जहाँसम्म ट्र्याक्टर वितरणको कुरा अघि अध्यक्षज्यूले भन्नुभयो, 3 वर्ष अगाडि 250वटा भन्दा बढी ट्र्याक्टरको टेन्डर आह्वान गर्यो गाउँपालिकाले। अनि एउटा व्यापारी टेन्डर पार्यो, बिट बन्डमा जसले कम थोरै पैसामा हाल्छ उसैले पाउँछ नियममा, बढीलाई दिन पाइँदैन। अनि ट्र्याक्टर यहाँ टेन्डर पारिसकेपछि अनि चाइनामा अर्डर गरेछ र भित्र जम्मै काम नलाग्ने हालेर ल्याएछ। 5 एचपीको हुनुपर्ने ठाउँमा 3.8 को ल्याएछ। त्यो बाँडौँ भने अध्यक्ष सहित वडा अध्यक्ष जम्मै अख्तियारको निगरानीमा हतगडी ल्याएर जेल जानुपर्ने भयो। नबाँडौँ भने किसान के भन्छ भन्दा के गर्न ल्याएको त्यो ट्र्याक्टर त्यहाँ रङ गइसक्यो भन्छ। हामीले बाँडेनौँ, उसले मुद्दा हाल्न गयो, मुद्दा हार्यो, उसले तैँले ल्याएको सामान कमजोर रहेछ, गाउँपालिकाले जे गर्यो ठिक गर्यो भनेर भर्खर निर्णय भएको छ, अब त्यो क्यान्सल गरेपछि ल्याएर बाँड्छौँ। त्यो लगायतका अरू सामान अहिले सानो किसान भने पनि, सहकारीहरू भने पनि, गाउँपालिका भने पनि सबै स्थानीय सरकारका मातहतका अङ्गहरू हो। हामी सबै नेपाली हो र हामी सबै सानो किसानको छुट्टै कार्यक्रम, गाउँपालिकाको छुट्टै कार्यक्रम, प्रदेशको छुट्टै होइन। हाम्रो संयुक्त साझा कार्यक्रममा विकास साझेदार संस्थाहरूले आउँदाखेरि पनि हाम्रो अनुमतिले आउने हो। त्यस कारणले हामी सबैले सबै ठाउँमा किसानका उन्नति प्रगतिका लागि काम गर्ने हो।